हेलो नमस्ते नमस्कार, म तपाईको साथी तपाईको भाइ टेक्निकल ब्रो। आज तपाईहरूलाई भन्ने छ कि आइपिओ भनेको के हो, आइपिओ के हो, आखिरमा आइपिओ भनेको के बुझिन्छ। आइपिओ भन्नाले आइपिओ को चाहिँ फुल नेम हो इनिसियली पब्लिक अफरिङ हो, जसले चाहिँ एउटा निजी प्राइभेट कम्पनी पहिलो पटक सर्वसाधारणका लागि आफ्नो सेयर बिक्री गर्न बजारमा ल्याउने प्रक्रियालाई जनाउँछ। यसपछि त्यो कम्पनी पब्लिक लिमिटेड कम्पनी बन्छ। अनि साधारण भाषामा बुझ्दा यसलाई जब कुनै कम्पनीलाई थप पैसा चाहिन्छ, जस्तै व्यापार विस्तार गर्न, ऋण तिर्न, नयाँ प्रोजेक्ट सुरु गर्नका लागि, तब उसले सर्वसाधारणबाट पैसा उठाउने सेयर बजारमा आफूलाई सार्वजनिक रूपमा स्वीकृत गर्छ। यही प्रक्रिया आइपिओ भनिन्छ। उदाहरणको लागि हामी हेर्दा एनआइसी एसिया एउटा बैंक हो। पछि उसले सर्वसाधारणबाट पुँजी उठाउन आइपिओ ल्यायो, जसमा आम मानिसहरू आवेदन दिएर सेयर खरिद गरे। अब त्यो कम्पनी पब्लिक भइसकेको छ र सबैले उसमा लगानी गर्न सक्छ। आइपिओ को मुख्य पक्षहरू: कम्पनी जुन सेयर बजार आउँदैछ, सेवन आइपिओ स्वीकृति दिने निकाय अनि सर्वसाधारण भनेको पब्लिक जसले आइपिओ आवेदन गर्ने गर्छ। इस्यु म्यानेजर जसले आइपिओ प्रक्रिया व्यवस्थापन गर्छ, जस्तै एनआइबिएल, एसिया क्यापिटल। यही हो आइपिओ को चाहिँ सरल र सहज तरिका, सरल र सही। भिडियोलाई लाइक सब्स्क्राइब गर्न नबिसरिदिनु होला। तपाईको साथी।